नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल हातभरि झपक्क मेहेन्दी लगाइहाल्यो। अब दुईटा हातमा चुरा लाइन्छ झपक्क पारेर, अनि साउनको व्रत बसेर शिवजीको पूजा गरिन्छ।
कसको पूजा गरिन्छ भन्छ यो?
अब साउनमा व्रत बस्ने भएपछि कसको व्रत बस्नु नि? शिव भगवानको नि।
अब शिव भगवान भन्दा राम्रो पति पाएपछि के खान व्रत बस्नु पर्यो फेरि तँलाई? नास।
ल हेर्नुस् त कस्तो राम्रो भयो।
तिमी त साह्रै राम्रो बुट्टा भर्ने हो निर्मली।
है काकी? ल हातमा मेहेन्दी चुरा अनि गलामा पोते, यति भइसकेपछि त यो साउनको व्रत त झक्कास हुने हो नि।
अनि ल बरु अलि छिटछिट लगाइदेऊ, भरेको लागि पूजाको सरदम पनि मिलाउनु छ, पूजामा जानु परेन बेलुका।
अँ त है।
आफूले त फेरि बिहानदेखि एक थोपा पानी पनि पिएको छैन, फेरि ढिला भयो भने मन्दिरमा घुइँचो हुन्छ कि, त्यही भएर छिटो जाउँ।
आमामामामामा, अघि 2 घन्टा अघि बारीमा घाँस काट्न जान लाग्दाखेरि पनि हातमा मेथी हालेको हालै, अहिले पनि घाँस काटेर आउँदा पनि मेथी हालेको हालै, कति काम नपाएको तिमीहरू अघि।
ए बा नकराउनु न, हामी नारीहरूले व्रत बस्ने भनेकै तपाईँ जस्तै पुरुषहरूको लागि त हो नि।
खै कुनी कसको लागि हो, म त केही बुझ्दिनँ तिमीहरूका कुरा।
ए सम्झीज्यू पनि त्यत्तिकै कराउनुहुन्छ भने।
त्यही बेला
फेरि यो श्रावणको व्रतको कति महत्त्व हुन्छ भन्ने कुरा तिम्रा बा मेरा सम्झीलाई के थाहा? आफ्नै सम्झी भएर मात्र, अरू भइदिए भए त यो फुट्या कानले पनि कुरा सुन्दिन थिए। नामै त दारीको कुरा गरिरहेको, हजुरको निर्मलीको दारी कति लामो लामो दारी है।
मेरो लामो दारी?
अनि टाकुली, यो साउन महिना त यसो हातभरि चुरा लाएर व्रत बस्यो, राम्रै हुने हो। नलाउने?
खै लाउन त पर्ने हो, घर गएर बल्छीलाई भन्नु पर्ला नि।
अनि व्रत नबस्ने?
बस्या छु।
व्रत बस्या छु रे, न हातमा चुरा छ, न हरियो लुगा छ, न हातमा मेहेन्दी छ, के व्रत बस्नु हो बेकारमा?
खाइदे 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 सर्प। ए स्वाक्क पनि गर्छ फेरि यो सर्प पनि। हेलो, के भो? किन भुइँ नै थर्किने गरेर ड्याममा बस्यौ त? के भो?
के हुनु नि, साउनको आधा आधी भइसक्यो, मेरो हातमा खोइ हरियो चुरा, खोइ मेहेन्दी, गाउँका सबैले लगाइसके एक बारको जुनीमा।
चुरा मेहेन्दी रे, अनि भित्र छ त खोपामा, त्यो गोरेर लाउनु जाऊ।
हुन्छ नि, हरियो चुरा चाहियो यहाँ।
हरियो चुरा? ल ल ल, धेरै नसन्क्यौ, म त्यो पनि व्यवस्था गरौँला। बरु खानेको चाहिँ ठिकै व्यवस्था गर, भोक लागिसक्यो। ल।
आहा, कति स्वादिष्ट पकाएको। अब जति स्वादिष्ट भए पनि के हाल्नु, तैँले खान हुँदैन। अब तैँले साउनको व्रत बसेको छेस्, केही छैन। यो मासुको कबाबसित भात म यसरी खान्छु, तँ चाहिँ थुक निली निली हेर है। के हेर्ने अब, मासु पनि कति धेरै पकाएको। अब यहीँ कुखुराको कबाब छ।
खानु बा खानु, मिठो बनाएको छु आज।
अब यस्तो कबाब भएको मासु नखाएर के जिउमा घट्छ नि त। अब फेरि अहिले कुखुराको कबाब भयो, भरे फेरि राजु मास्टरले कहाँ लोकल खसी भने खान्छ, आधा केजी तपाईँलाई दिन्छु है भने खान्। अब त्यो खसीको कबाब कसरी पकाउने हो आफै विचार गर है बाबु।
अब त्यो सरस्वतीलाई देखाइन्छ एक बारको जुनीमा। अघि पढेर त्यसले मलाई कम्ता फुर्ती लाग्छ। ए यी भेटी, ओइ यता हेर यता, हरियो चुरा, त्यो पनि कति पर्या थाहा छ? गोटाको 300 रे, बुझिस्?
भो भो, धेरै फुर्ती नलाऊ, 300 चाहिँ पर्दैन। यहाँ हेर, 300 त मैले पुरा दर्जनै किनेर लाएको छु।
तैँले ला जस्तो हो र 300 रुपियाँमा दर्जनै आउनलाई?
आमामामा, तैँले त धेरै पो फुर्ती लाग्छ त है। खोइले त हेरौँ तेरो गोटाको 300 पर्ने चुरा।
पख न पख, म खोलेर दिइहाल्छु नि। मेरो भाइले ल्याइदिए पो त।
यसो नङले कोट्याउने बित्तिकै रङ जाने चुरालाई, त्यही पनि गोटाको 300 रुपियाँले।
अब होइन, कसरी कोट्याउने बित्तिकै रङ गयो? यो पनि त्यस्तै छ है क्या हो।
प्याकुली गोटाको 300 नै परेको रहेछ।
पात थिचेर रातो चुरामा लाएर लो दिदी हरियो चुरा आयो भनेर दिएको, दिदी त मक्क भइन्। त्यति नगरुन्जेल त कच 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 गरेर घर
कच कच तँलाई क्या यत्रो बेइज्जत गरी सरस्वतीलाई यहाँ मैले भाइले हरियो चुरा यहाँ भने त यसले त थिचेर बोल दिएर छ मलाई त। तैँले मेरो बेइज्जत गरिस् एक बारको जुनीमा।
चम्चुरी काकी, ए चम्चुरी काकी।
को के भयो? ए मास्टरनी पो रहेछ, कताबाट आएको?
कताबाट हुनु नि, घरैबाट। अनि मन्दिर जाने भने होइन?
किन नजानु नि, जाने नि। बेलुका मन्दिरमा बत्ती बाल्ने भनेर बिहानदेखि पानी पनि नखाइ बसिरहेको छु।
राम राम राम, पानी नै नखाई?
हो त नि, अब व्रतै बस्ने भएपछि निलाहार नै बस्ने नि, खाएर त के बस्नु?
होइन भटभटे, यो आरती पूजापाठ के को लागि हो का?
के का लागि हुनु नि, साउनको व्रत बसे नि।
होइन है भटभटे, तेरो दिमागले काम गर्नु छोड्यो क्या हो? यो साउनको महिनामा के को व्रत हो? आइमाईले यस्तो यो साउनको व्रत त बिहे नभएकोले राम्रो पति पाम र बिहे भएका दिदीबहिनीहरूले चाहिँ आफ्नो श्रीमानको स्वास्थ्य राम्रो होस्, दीर्घायु होस् भनेर पो बस्छन् त। अनि त के का लागि बसेको छस् त?
आफ्नै लागि बस्न लागे नि, त्यही माथि व्रत अरूको लागि बस्ने हो र आफ्नै स्वास्थ्यको लागि बस्ने हो। अनि अर्को कुरो, महिलाले मात्रै राम्रो पति पाम भनेर व्रत बसेर हुन्छ, पुरुषले पनि राम्रो पत्नी पाम भनेर व्रत बस्नु पर्यो नि। त्यही भएर मैले पनि राम्रो पत्नी पाम भनेर व्रत बसिरहेको।
ल ल, राम्री बुढी परुन् का तिमीलाई, त्यही पूजा गरेर बस, हामी चाहिँ लाग्यौँ।
शुभकामना छ है भटभटे तँलाई।
ज्यान चाहिँ साह्रै हल्का हुने रहेछ हो।
त्यति नभए त व्रत बसेर के खान्छ एक बारको जुनीमा?
अब तिमीहरूले त कमसेकम फलफुल खाछ, मैले त बिहानदेखि पानी सुद्धा पनि खाएको छैन। मेरो ज्यान कति चङ्गा भयो होला त भन त।
हो, साह्रै चङ्गा हुने भने उडाउनु है हुन्छ घरिघरि त।
मास्टरनी र चम्सुरी काकीको ज्यान त चङ्गा रे, झन् सरस्वतीको र मेरो ज्यान त सिमलको भुवा भएर उडिरह होला होइन?
ल है, सबैभन्दा विशेष पूजा गर्ने शिवको लिङ्ग चाहिँ यहाँ छ, सबैले गर।
ए शिवलिङ्ग यहाँ छ? विमलले विशेष शिवलिङ्ग चाहिँ यहाँ छ अरे।
ल है ल।
ए ल न, के भयो चम्सुरी काकी? के भयो के भयो के भयो के भयो त फेरि? ए चम्सुरी काकी, चम्सुरी काकी, चम्सुरी काकी, कोही त बोल्दैन त।
काकी काकी काकी, भयो भयो
काकी के भयो त?
अलि सन्चो भयो?
होइन नानी हो, के भयो चम्सुरीलाई, किन पानी छर्के?
हेर्नु न काजीबा, हामी सबैले व्रत बस्या, हामीले चाहिँ तै विषय फलफुल खाथ्यौँ, चम्सुरी काकीले त पानी पनि पिउनु भएको थिएन। ए रिङ्गटा लाग्यो अहिले।
ओहो, बर्बादै भएछ नि। के छ त अहिले? अलि ठिक छ कि अस्पताल लानुपर्छ? अलि ठिक छ?
अलि ठिक छ।
ए त्यसो भए असाध्यै राम्रो भयो ल। अनि सुन नानी हो, तिमीहरूले यो धर्म कर्म पूजापाठ व्रत बस्नु भनेको समाजलाई अनुशासन सिकाउनु हो, विकृतिलाई कम गर्नु हो, बुझ्यौ? अब यसरी व्रत बस्नु राम्रो, तर व्रत बस्दाखेरि आफ्नो ज्यानको पनि ख्याल राख्नुपर्छ। आफ्नो ज्यानले नै थानेन भने के को व्रत? कसरी हुन्छ धर्म? आफ्नो ज्यानलाई दुःख दिएर नि धर्म हुन्छ? त्यही भएर यसो चोखो फलफुल पानी खाएर व्रत बस्नुपर्छ। हाम्रो नेपालीमा उखान छ नि, धन हेरेर दान गर्ने, ज्यान हेरेर व्रत बस्ने, बुझ्यौ होइन त? ल
नयाँ आइडिया मान्छे। अब यति बनाएपछि भएन त, अब चाहिँ नि भक्तजनहरू पनि घुइँचो लाग्छन्, त्यही भक्तजनबाट चाहिँ नि कमाइ पनि घुइँचो हुने भयो।
अहिले ठिक भनिस् बल्छी। अब विश्वमा सबैभन्दा ठुलो शिवजीको मूर्ति आयो गाउँमा भनेर सबै गाउँलेलाई खबर गर्नुपर्छ।
भक्तजन त कति कति। ल
ए हो र, त्यत्रो ठुलो शिवको मूर्ति बनाएछन्।
ल, जय भोले, धेरै राम्रो गर्नुभयो। भनेपछि भोलि बिहानदेखि पूजापाठ सुरु हुन्छ होइन त?
आहा, राम्रो गर्नुभयो हजुर, राम्रो गर्नुभयो। बिहानै त आउन भ्याउँदिनँ, बिहान चाहिँ छोरी आउँछे, म दिउँसो एकचोटि आउँला है। ल ल ल, हस्, शुभरात्रि। हस् हस्।
मास्टर साहबले मन्दिर चाहिँ गतिलै बनाए जस्तो छ,
गतिलै छ, अगतिले हुन त कुरै भएन नि।
गएर दर्शन चाहिँ गरिहाल्नु पर्यो।
एकछिन एकछिन, टिकट खोइ टिकट?
टिकट त छैन त,
त्यसो भनेर कहाँ हुन्छ, टिकट त हुनु पर्यो नि।
अनि कहाँ पाइन्छ त टिकट?
त्यो मासाबको घर छ नि, त्यो मासाबको घरको झ्यालमा, त्यहाँ झ्यालमा बेचिरह, त्यहाँ टिकट लिएर आउनुहोस्।
ल ल, ए ल ल, टिकटै पो ल्याउनु पर्ने रहेछ।
ल बरु बिस्तारै जानुहोस्, चिप्लो छ।
कतिवटा हो काकी?
एकजना मान्छे कतिवटा हुन्छ, एउटा देऊ न।
ए ल ल।
हेलो हेलो, एकछिन एकछिन, चम्सुरी काकी पूजा सारधाम लिएर जानु पर्दैन?
होइन, माथि गर्ने भगवान्लाई दर्शन गर्ने आउने नि।
कहाँ त्यसो भनेर हुन्छ? हाम्रो यहाँको पूजा सारधामहरू त किनेर लानै पर्छ। अहिलेको केटाहरूले लिएर गइसके, लान पर्यो नि त।
ए किनेरै लानु पर्ने?
हाम्रो त नियमै छ, हाम्रो यहाँको पूजा सारधाम चाहिँ किनेरै लानुपर्ने नियम।
होइन, बरु म घरमा गएर आफ्नै सामान लिएर आउँछु।
हुँदैन हुँदैन, यिकै किनेर लानुपर्छ। कहाँ त्यसो भनेर हुन्छ?
ओहो, टिकट पनि काट्न किन्नै पर्ने।
हाम्रो यहाँ नियम हुन्छ नि त।
अनि
कस्तो नियम होला? कति पैसा?
100 रुपियाँ।
ल टिकटको पनि 100, यहाँ पनि 100, दर्शन गर्न त 200 रुपियाँ जाने भयो। ल ल्याऊ देऊ।
ल
खै अलि फलफुल पनि देऊ।
ल यो चाहिँ लिएर जानु,
यत्रो 100-100 रुपियाँ लिएपछि चाहियो नि। ल
ल ल छिटो गरेर आउनु, पानी परिसक्यो।
ए नानी, यो टिकट नलिकन गए हुन्न भने?
कहाँ नलिएर हुन्छ काजी बा, झन् हजुर जस्तो मान्छे लिनु परिहाल्यो नि।
ल हेर, लिनै पर्ने
परेन।
ल त ल, एउटा ल्याऊ।
कस्तो पानी लाग्यो? ए हेलो हेलो, सामान लिएर जानु पर्यो नि।
किन्नै पर्ने?
किन्न पर्छ नि, यहाँ हाम्रो त नियम कानुनै त्यही छ।
कति हो नि?
ल 100 रुपियाँ, 100 रुपियाँ। काजी बा सामान पूजा साधन लिएर जानु परेन, कहाँ त्यति गरेर हुन्छ?
के भयो? सामान पनि लानु पर्ने?
परेन त।
अनि पैसा चाहिँ कति नि फेरि?
पैसा 100 रुपियाँ। हाम्रो यहाँको त नियमै छ, यहाँको पूजा साधन लानै पर्छ।
ल,
पक्नु पक्नु गिलास।
ए यो दुध हो?
हजुर, ल चढाउनु।
ल।
हेलो हेलो हेलो, एकछिन, यो के हो? झोलामा के हो?
यो पूजा गर्ने सामान।
कहाँ पूजा गर्ने सामान घरबाट ल्याएर पाइन्छ, यहाँको किनेर लानुपर्छ। यस्तो त पाइँदैन, हाम्रो यहाँ त नियम त्यस्तो छैन, यहाँको किनेर लाने चढाउनलाई।
अचम्म छ बा।
ओहो, घरबाट ल्याएर त्यस्तो सजिलो गरी हुने भए त हाम्रो बेच्न पऱ्यो नि।
ल टिकट। ल त्यो भित्र गएर यता सुनौ, भित्र गएर त्यो मन्दिर वरिपरि परिसरभित्र फोटो खिच्न, फोहोर मैला गर्न सख्त मनाइ छ है भित्र।
ल ल, मन्दिरमा कसले फोहोर गर्छ र?
हो।
ल ल।
ल बधाई छ बल्छी बाबु।
धन्यवाद।
मार साहब।
हजुर हजुर।
अब तिमीहरूले हाम्रो गाउँमै नभएको अकल्पनीय कुराको परिकल्पना गरेर स्थापित गर्यौ। अब यो गाउँकै उन्नति हुने भयो, गाउँकै भलाइ हुने भयो। सबैजनाले 100-100 रुपियाँ टिकट काटेर आएछ। फेरि यो सामान पनि बाहिरबाट ल्याएको होइन, यी तिमीहरूकैबाट ल्याएको।
हाम्रो एउटा सिस्टम बसालेको।
ल एकदमै राम्रो।
बाहिरको केही पनि नचलाउने, हाम्रै कम्पनीको यहीँको चलाउने भनेर हुन्छ।
ल फेरि पनि बधाई छ। ल ल जय भोले, जय भोले।
हजुर हजुर।
रमाइलो गर्नुहोस् है।
ए भोले बाबा, ए परमेश्वर, रक्षा गर है सबै।
होइन, फलफुल चढाउनु कति बेर लागेको? छिटो छिटो।
फलफुलै छिर्दैन, जाम भयो जस्तो छ।
अब जाम भयो भने त्यहीँ चढाउनु। ल छिटो छिटो
छिटो गर्का।
ल यही चढाएँ म त।
होइन, यहाँभित्र त जान नमिल्ने रहेछ कि के हो?
होइन, भित्र जान नमिल्ने अरे।
किन हो त नि?
जय भोले जय।
ए भोलेनाथ, भित्र जान पाए कति राम्रो हुन्थ्यो के। दर्शन गर्न पाइन्थ्यो।
अब एकदमै बहुमूल्य गहना लाछन् रे महादेवले, त्यही भएर के।
ए
ल बाहिरबाट दर्शन गर।
हस् हस्।
ल।
हर हर महादेव,
हर हर महादेव, हर हर महादेव।
यहाँ त जाम भएछ, यहाँ नि फलफुलै त हाल्ने होला नि।
ल ल चढाइदेऊ, चढाइदेऊ ल। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। जय भोले बाबा। ल परमेश्वर यहाँ राखिदेऊ बाबु। जय भोले, जय भोले।
ए रूपा अनि ऊ शमसुरी काकी, फलफुल किन नचढाएको?
ए ल सबै चढा छैन, ल घुमेर चढाओ।
हर महादेव, हर हर महादेव, हर हर महादेव।
कति सुहायो शिवजीलाई
हर हर महादेव,
एकछिन एकछिन एकछिन, सबैले यता ध्यान दिनुहोस् त एकछिन। अब तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने, अब यो शिवको मूर्ति भनेको हामीले कैलाश पर्वतबाट ल्याएको। यो मूर्तिले चाहिँ हाम्रो गाउँमा पर्यटक भित्राउनलाई एकदम ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यही भएर यसको एकदमै समार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अर्को कुरो, मेन कुरो भनेको त्यो फलफुलहरू ल्याएको चाहिँ त्यो पाइपबाट ठ्याक्क छिराइदिनु होला है, पाइपमा चढाइदिनु होला है त।
ए यहाँ चढाइसक्यौँ हामीले।
ठिक छ ठिक छ।
ए के गफ गरेर रमाइलो गरौँ न, रमाइलो। हामी सबैजना यत्रो शिवको मूर्ति यहाँ रमाइलो गरौँ।
ल ल ल ल रमाइलो गर्नु, पूजा गर्नुहोस्। ल
ल तपाईँहरू पनि आउन त आऊ,
हामी पनि आउनु पर्ने।
शिवजीलाई बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो।
नाकको माला बाघको छाला कति सुहायो।
हर हर महादेव।
मास्टरनी, ए मास्टरनी।
हजुर हजुर।
टिकट बेचेर कति कमाइ भयो?
भयो होला 1000-1200 जति। तिमीले कति बनायौ?
मैले पनि फलफुल टिकाको सादमहरू बेचेर यति कमाएको छु। सबैले बाहिरबाट लिएर आएको थिएँ, मैले त हुँदैन यीको किन्न पर्छ भनेर सबैले हाम्रै किन्नलाई, त्यही भएर बिक्री पनि।
ठिक छ, राम्रो छ।
यो भनेपछि त्यस्तो विचित्रको बनाएछन् है?
बनाएछन् त नि बा, झक्कासै बनाएछन्।
ओहो, भनेपछि तँ पुगेर आइहालिस्, म पनि एकचोटि त्यहाँ दर्शन गर्न जान्छु।
हेलो दारीबा, कता?
भगवानको दर्शन गर्न जान्ला।
टिकट खोइ त टिकट।
टिकट चाहियो रे? म फिल्म हेर्न जान्ला हो र टिकट चाहिनेलाई? मन्दिरमा भगवानको दर्शन गर्न जाँदाखेरि टिकट चाहिन्छ भनेर कहाँ लेखेको छ? कसले भने?
हाम्रो बोसले भन्नुभएको छ क्या।
के अरे बोसले? को बोस? यहाँ अगाडि लिएर आऊ त।
म फोन गर्छु है।
ल फोन गर्दै गरेर म दर्शन गरेर आउँछु।
ए बाबा बा एकछिन, म फोन गर्छु क्या, बस्नु।
होइन, फोन गर्दै गरेर म दर्शन गरेर आउँछु।
होइन एकछिन कुरा गर्नु न कुरा।
अच्छा,
खासै बिजी त हुनुहुन्न होला। हेलो सर, म पूर्वी गेट शिव मन्दिरद्वारबाट किस्ने सेक्युरिटी सर। सर यहाँ तु आउनु पर्यो सर, यहाँ सानो लफडा पर्यो। हजुर हजुर, ओके ओके सर, हस् हस्, नमस्कार।
तेरिका मिटिङ चलिरहेको थियो। के भयो बाबु, के भयो?
जय नेपाल सर।
जय नेपाल, जय नेपाल।
यहाँ सानो सानो लफडा पर्यो सर।
खोइ के लफडा? को लफडा गर्ने?
म भगवानको दर्शन गर्न जान लाग्दाखेरि पनि नाटक हेर्न फिल्म हेर्न जान लाग्थ्यो, टिकट चाहिन्छ भन्छ यो बद्र स्वाट।
ठिकै त भनिरहेको छ नि।
ल
यत्रो मूर्ति हेर्न जान्ला हो र भित्र तपाईँले? त्यत्रो मूर्ति उहाँ कैलाश पर्वतबाट ल्याएको मूर्ति।
जुनसुकै पर्वतबाट ल्याएको भए पनि गाउँले दाजुभाइसँग टिकट काट्नुपर्छ भन्ने हो? त्यो पनि अब दर्शन गर्न आइरहेको छु कत्रो आस्था राखेर।
अहिले अरे दारी बुढो मलाई ठिलान छोड्यो है। आस्था सास्थाको हामीलाई मतलब छैन, खुरुको टिकट काट्नु भयो काट्नु, छैन भने घर जानुहोस्।
ए त्यसो भए म घर गए हुन्छ होइन त?
यता धेरै बेर हेर्ने होइन, यता हेर्ने।
ठिक छ, म घर जाउँ होइन त?
जानु। ल ल, उता हेर्ने उता। कस्तो कस्तो मान्छे हुन्छन् हौ गाउँमा। हाम्रो देश त्यसै उँगो नला होइन कि?
अनि
यसो केही सिस्टम बनाउनु त भन्यो, सिस्टम ठ्याक्कै ब्रेक गर्छन् जनताले। कहाँबाट चल्छ देश?
सिस्टममा त कोही जान्नै जान्दैनन् यार। चल्न
बाउ फट्याङ्ग्रो पनि टिकट नकाटी छिर्नु नदे।
साप
हामी मिटिङमा जाउँ, मिटिङमा जाउँ।
ल हेर त रूपा, ए चम्सु, यी दुईजनाले गाउँमा जे गर्छन् अचम्मै गर्छन् बा।
त्यही त भने नि, यो राजु मास्टर र बल्छी त जे गर्छ गाउँलाई राम्रै गर्छ।
साह्रै राम्रो गरे बा।
हामी त चकित खुवाउने हो, संसारलाई चकित खुवाउने हो। अब म चाहिँ नयाँ नयाँ टेक्निकल कुराहरू सोचिरहेको हुन्छु। मसँग त्यति धेरै पढाइ नभए पनि पढाइ चाहिँ उहाँको प्रयोग हुन्छ क्या, त्यसपछि हामी पूर्णता दिन्छौँ कामलाई।
गाउँमा यस्तै राम्रो मान्छे हुनुपर्छ के।
एउटा कुरो अचम्म छ क्या, खर्च चाहिँ कति लाग्यो यो मूर्तिको?
अब के हो यो?
अब देशमा जतिखेर पनि आन्दोलन भइरहेको हुन्छ नि त, त्यो भएर सुरक्षा अपनाउनु भएको भगवान्ले आफैले।
ए भोले
हेर मास्टर नि कति राम्रो व्यापार भएको है, सब भाँडा खाली। अघि टन्न लिएर गएको थिएँ, अहिले त चढाएर सब खाली भाँडा यहाँ ल्याएर राखेर गएँ।
यसो मास्तिर विश्वास छैन नि?
छैन छैन, सबै आइसक्यो।
के भयो?
के हुनु नि, व्यापार त चकाचक छ,
सबै सिद्धे छ नि त बेचारा।
भक्तजनहरूको घुइँचो होइन?
घुइँचो कति कति होइन?
पल्लो गाउँबाट नै आउन खोजिरहेको थिएँ आज।
एकजना दिदी आएको थियो पल्लो गाउँबाट, अब बिस्तारै प्रचार हुन्छ, धेरै ठाउँबाट आउँछ। मलाई लाग्छ उता बाहिरबाट पनि मान्छे आउँछ
बाहिर देशबाट।
अनि माथिरको हालखबर के छ नि?
एकदम ठिक छ। अब आजलाई सकियो, भोलि बिहान चाहिँ नि फेरि भक्तजनहरूको घुइँचो लाग्छ, हामी चाहिँ नि स्वागतको लागि बस्नु पर्यो सामान लिएर।
ए बाउ, ए बाहिरबाट प्लेनमा आयो भने अब फलफुल मात्रै होइन, लुगा पनि यहीँबाट किनेर लाएर जानुपर्छ भन्नुपर्छ।
अब व्रत बस्या मान्छे दिनदिनै मन्दिर आउँदा यिनीहरूकै सामान किन्दा टिकट किन्दा त गाह्रो होला जस्तो छ।
धेरै गाह्रो नि, यही किन्नुपर्ने सबै सामान कस्तो होला फेरि।
धर्म कर्म भने त्यतिकै हुन्छ त होइन?
ला मूर्ति खोइ त।
ला मास्टरले ल्याएको मूर्ति त चोरी भयो कि क्या? म मास्टरलाई बोलाएर ल्याउँछु है त।
ल हेर त, कैलाश पर्वतबाट लिएर आएको मूर्ति भन्थे होइन, मूर्ति नै चोर्न सक्ने त कस्तो पापी रहेछ।
तिनीहरूलाई भलो चाहिँ हुँदैन है।
हुन्न का हुन्न।
के भयो भने
मूर्ति त छैन। मूर्ति
कसले लग्यो त है?
कसले लग्यो कसले त्यत्रो बिच चाहिँ खर्च गरेर उहाँ कैलाश पर्वतबाट ल्याएको मूर्ति कहाँ गयो होला त? ल
त्यही त भने
मेरो त धेरै घाटा लाग्यो त।
कस्ता पापी होला नि त, कसले लग्यो होला त मूर्ति?
अयो आमा हो,
यहाँ मैले ल्याएको छु।
ए छोडिदिनु न बारीमा हयात।
ए भोलि पाइखानाबाट भर्खर आउँदै थिएँ, अचानक भगवान प्रकट हुनुभयो। प्रभु रक्षा गर्नुहोस् भनेर यसो निहुरेर माथि हेर्छु त भगवान त बेपत्ता, यसो हेर्छु त कुदिरहेको छ। को भने त यो डाँका मधु पो रहेछ। नालायक ठग। के हो मास्टर यो?
होइन बल्छी के हो यो?
त्यही त, के हो यो?
अनि सुन्नुहोस् बल्छी ध्रुवे र राजु मास्टर भनाउँदा गाउँमा भगवानको मूर्ति लिएर आएको छु भनेर गाउँका सोझा साझा दाजुभाइ दिदीबहिनीहरूको आँखामा छारो हाल्ने, त्यति मात्र हो र? यो गधालाई हेर्नको लागि टिकट काट्नुपर्ने अनि पूजाको सामान अन्तबाट ल्याउनु नहुने, यहीँको किन्नु पर्ने, यो कस्तो नियम बनाउनु भएको बल्छी ध्रुवे र राजु मास्टर?
यस्तो काम गर्नुहुन्छ?
कान खोलेर सुन्नुहोस् तपाईँहरू, धर्म गर्न पाइन्छ तर धर्मको नाममा व्यापार गर्न पाइँदैन।
मास्टर तपाईँ बोल्नु न केही।
म के बोल्नु, अब मूर्ति नै बोलिसकेको छ।
तिमीहरूको यस्तो कार्यले धर्म होइन, तिमीहरूलाई पाप लाग्छ, पाप।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।